www.majjakotv.com रमाइलो छ। विगत 4 वर्ष अघिदेखि अमेरिकाको विभिन्न राज्यहरूमा हुँदै आएको नेपाली भाषीहरू बीचको निकै ठुलो फेस्टिभल हिमालयन फेष्टिभल USA यसपालि पेन्सिलभेनियाको हेरिसबर्गमा हुने भएको छ। गीत संगीत नृत्यसँगै चलचित्र क्षेत्र, खेलकुद क्षेत्र र ब्युटी प्याजेन्ट सहितको 3 दिने भव्य अनि सभ्य कार्यक्रमको तयारी यति बेला तीव्र रूपमा भइरहेको छ। यही जुलाई 20 तारिकदेखि 23 तारिकसम्म हेरिसबर्गमा हुने कार्यक्रममा सहभागी हुन आयोजक संस्थाले सबैलाई अनुरोध गरेको छ। नयाँदेखि पुराना सबै स्रष्टा सर्जकहरूको साझा थलोको रूपमा रहँदै आएको यो विशेष महोत्सवका सबै कार्यक्रमहरूमा हिमालयन रिजनका नेपाली भाषा बोल्ने नेपाली, भुटानी, भारतीय, टिबेटन, बर्मिस लगायत सबैले सहभागी हुन पाउँछन्। तर फेस्टिभल अन्तर्गतको मिस भुटान युएसएमा भने भुटान ओरिजिन भएकाहरूले मात्र सहभागी हुन पाउने आयोजकले बताएको छ। हिमालयन फेष्टिभल अमेरिकामा नेपाली भाषी नवकलाकारहरूदेखि स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूको पनि प्रिय महोत्सवको रूपमा स्थापित भएको छ। यसपालि हिमालयन फेस्टिभलको अफिसियल मिडिया पार्टनरको रूपमा मज्जाको अनलाइन तथा मज्जाको टिभी रहेको छ। फेस्टिभलका विभिन्न गतिविधिहरू र मज्जा मज्जाको अन्तर्वार्ताहरू तपाईले मज्जाको टिभीमा हेर्न सक्नुहुनेछ। हिमालयन फेस्टिभलका विषयमा यसका आयोजकहरू यसरी प्रस्ट्याउँछन्।
नमस्कार, म राजन गिरी, हिमालयन फेस्टिभलको संस्थापक तथा वर्तमान अध्यक्ष।
नमस्कार, म Jagdish Bhusal, one of the co-founder of Himalayan Festival.
Himalayan Festival एउटा बृहत हिमालयन रिजनमा बस्ने सबै नेपाली भाषीहरूको साझा कार्यक्रम र यो हामीले 2014 देखि ह्युस्टन टेक्ससमा सुरु गरेका थियौँ भने 2015मा न्यासभिल टेनेसीमा गरेका थियौँ। त्यसै गरी 2016मा क्लिभल्यान्ड ओहायोमा, यो साल 2017 सालमा हामीहरूले हेरिसबर्ग पेन्सिलभेनियामा जुलाई 20 to 23 सम्म कार्यक्रम सम्पन्न गर्ने हामीहरूले सबै स्केड्युलहरू बनाइसकेका छौँ।
यस अन्तर्गत हामीले मिस भुटान USA जुन चाहिँ ब्युटी पेजेन्ट गर्छौँ, त्यो बाहेक हामीले सिङ्गिङ कम्पिटिसन, डान्सिङ कम्पिटिसनहरू, त्यो बाहेक धेरै स्पोर्ट्सहरू इत्यादि हामी गर्छौँ। अरू भन्नुहोस्।
त्यसै गरी विगत सालमा पनि हामीहरूले सिङ्गिङ कम्पिटिसन, डान्सिङ कम्पिटिसन सँगसँगै celebrity sequences, comedy routines, other up and coming आर्टिस्टहरूलाई प्लेटफर्मको साथै हाम्रो कम्पिटिसनमा आउने भाइ बहिनीहरूको लागि पनि एउटा ठुलो प्लेटफर्मको रूपमा हामीहरूले यसलाई चाहिँ हामीहरूले अगाडि बढाइराखेका छौँ।
योपालि नयाँ भनेको चाहिँ हामीले भलिबल टुर्नामेन्ट एड गर्दैछौँ। लास्ट इयर हामीले टेबल टेनिस गऱ्यौँ, यो वर्ष चाहिँ हाम्रो समथिङ न्यू, एउटा युथहरूलाई अझै मोबिलाइज गर्नको लागि एउटा भलिबल इन्डोर भलिबल हामीले चाहिँ नयाँ समथिङ एड गरिरहेछौँ।
त्यसै गरी वुमेन इम्पावरमेन्ट हामीहरूले एउटा हाम्रो हिमालयन फेस्टिभलको अभिन्न एउटा अब्जेक्टिभको रूपमा पनि रहेको छ र हामीले गर्ल्स सकर टुर्नामेन्ट पनि एड गर्ने हाम्रो कार्यक्रम छ यो साल। र आउनुहोस्, रमाइलो गरौँ, मजा गरौँ। पोहोर विगत सालमा पनि धेरै रमाइलो भएको थियो, तपाईँहरूले सबैले साथ दिनुभएको थियो। यो साल पनि आउनुहुन्छ होला भन्ने हामीहरूलाई सबैलाई हामी अर्गनाइजरको तर्फबाट पनि हामी विश्वस्त छौँ र रमाइलो गरौँ। वर्ष दिनमा काम भनेको आफ्नो जागिर भनेको त छँदैछ, तर एउटा महोत्सवको रूपमा सबैलाई एउटा ठाउँमा आएर रमाउने कार्यक्रमको रूपमा यो स्थापना भएको छ। आउनुहोस्, सबै रमाउँ।
साथसाथै हाम्रो यो पालिको मिडिया पार्टनर मजाको टिभी हुनुहुन्छ। सो तपाईँहरू मजाको टिभीमा लाइक गरेर हाम्रो बारे थाहा पाउनु साथसाथै हामीसित मजाले रमाइलो गर्न सक्नुहुन्छ। Thank you.
यसपालि हिमालयन फेष्टिभल हुने ठाउँ पेन्सिलभेनियाका स्थानीयहरू पनि फेस्टिभललाई लिएर निकै खुसी देखिएका छन्।
I'm really excited, and I think it's an exciting opportunity for a community like Harrisburg that really hasn't had a lot of, like our community hasn't had a lot of exposure to a native community here. I think this would be a great event to kind of reach out to the community, to reach out to our neighbor, get to let them know of our culture, because I don't think they've been exposed, like I said. And I'm really excited that it's happening here. I love Nepali music, and I'll hopefully also get to meet a lot of Nepali celebrities this time.
I'm personally so glad to have this event taking place in our community, and as a president in this community, Bhutanese community in Harrisburg, I feel honored to have this great event as a great platform for the youth talents. And I'm going for the events, and I hope everyone will come over and coordinately work with the Himalayan Festival team and make this event a great success. Thank you.
नमस्कार। हिमालयन फेष्टिभल USA 2017 मा हेरिसबर्गमा आइरहेको छ। म एकदम उत्साहित छु, म एकदमै खुसी छु र तपाईँहरू पनि आउनुहोला। म यहीँ छु र तपाईँहरू आइदिनु भयो भने हामी सबैले मजा गरेर यो स्पोर्ट्स इभेन्टलाई, यो फेस्टिभललाई एकदमै रमाइलो बनाउने छौँ भन्ने मलाई आशा लागेको छ। धन्यवाद।
नमस्कार, हामी चाहिँ हेरिसबर्ग राइजिङ स्टार्सको टिम मेम्बर्स हो। यहाँ हेरिसबर्गको गर्ल्स सकर टिम। हामी धेरै एक्साइटेड छौँ, यहाँनिर हिमालयन फेस्टिभल आउँदैछ।
एन्ड I hope तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आउनुहुन्छ, हेरिसबर्गको सो बढाउनुहुन्छ।
धेरै खुसी लागिरहेछ र अहिले चाहिँ हामीलाई नयाँ अपर्च्युनिटी दिनुभएको छ, किनकि गर्ल्स यो फर्स्ट टाइम होला होइन, हामी गर्ल्सहरूलाई पनि अपर्च्युनिटी दिनुभएको छ र हाम्रो यहाँ सकर टुर्नामेन्ट हुँदैछ, गर्ल्सको पनि बोइजको पनि। हजुरहरू सबै आएर इन्जोय गरिदिनु होला र हाम्रो सकर प्लस डान्स र सिङ्गिङ पनि कम्पिटिसन हुन्छ अरे। सो सबै आइदिएर हामी सबै मिलेर यो रमाइलो गरेर भव्य साथ मनाउनु होला भन्न चाहन्छु।
We're really excited for this, and I think it's a really great platform for all the youths to come together, meet each other, and then showcase their talents and show their potential. Maybe they can even lead to a bright future if they prove themselves something big here. And it's not just sports, even some talent shows like Miss Bhutan Nepal USA, and then even singing competition and everything. I think it's a really great opportunity for everyone, and I think it'll be really great.
Himalayan festival हेरिसबर्गमा आएकोमा म पर्सनली एकदम खुसी छु। यहाँका सबैजना हाम्रो युथ लगायत सबै बुद्धिजीवीहरू पनि एकदम एक्साइटेड हुनुहुन्छ। हामीले धेरै भाइ बहिनीहरूलाई एउटा ट्यालेन्ट देखाउने अवसर पाउनेछौँ हिमालयन फेस्टिभल हेरिसबर्ग पिएमा आउने भएकोले गर्दाखेरि। र हामी के पनि भन्न चाहन्छौँ भने हामी सबैजनालाई आइदिनुहोस्, यो इभेन्टलाई सफल पारिदिनुहोस् र हिमालयन फेस्टिभलले अरू ठाउँमा पनि गएर ट्यालेन्टहरू जन्माउने सुन्दर अवसर लिँदै जाओस् फ्युचरमा पनि भन्न चाहन्छु।
सर्वप्रथम म सबैलाई के भन्न चाहन्छु भने यो सागर जस्तो फेस्टिभल जुन हाम्रो यो हेरिसबर्गमा आएको छ, यो एउटा सबै नदीलाई चाहिँ समेटेर एउटा सागर बनिने फेस्टिभल हो, जहाँ चाहिँ सबै स्टेटका व्यक्तिहरूलाई यो फेस्टिभलले एकता गर्छ। र म सम्पूर्ण हेरिरहनुभएका आदरणीय नेपालीवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भने आउनुहोस्, सबैजना मिलेर यो फेस्टिभललाई सक्सेसफुल बनाऊँ, सबैजना मनोरञ्जन लिउँ भन्न चाहन्छु।
यो सबैभन्दा ठुलो फेस्टिभल हो, वर्षमा एक खेप हुन्छ अनि योपालि हाम्रै सिटीमा हुँदैछ। हाम्रो सबै भाइ बहिनीहरूले भाग लिनु हुँदैछ, यहाँबाट मात्रै होइन अरू अरू स्टेटहरूबाट पनि आउनु हुँदैछ र म धेरै खुसी छु हाम्रो भाइ बहिनीहरू अघि बढेको हेर्न। अनि अब दाजु दिदीहरू पनि आउनुहुन्छ होला, तर धेरै खुसी छु।
यो 2073 साल तथा यो 2017मा अमेरिकाको पेन्सिलभेनिया राज्यको हेरिसबर्ग सहर स्थित हिमालयन फेष्टिभल हाम्रै दाजुभाइहरूले, हाम्रै समाजका साथीभाइहरूले आयोजना गर्ने यस कार्यक्रममा तपाईँ हामी युवा, वृद्ध, यङ जेनेरेसन सबै मिलेर यो कार्यक्रमलाई एकदम भव्य तथा सभ्यताका साथ सफल पारौँ भन्ने मेरो कामना छ। र I hope everybody will come and enjoy. र मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई उहाँहरूले मजाले नै काम गरिराख्नु भएको छ भन्ने जानकारी पनि दिन चाहन्छु।
गत सालको हिमालयन फेष्टिभल ओहायो राज्यको क्लिभल्यान्डमा भएको थियो। सो कार्यक्रमका स्थानीय होस्ट के भन्छन् त, हेरौँ अबको क्रममा।
नमस्ते, म Narayan Pradhan, last year Himalayan फेस्टिभलको host. हामीले चाहिँ क्लिभल्यान्ड ओहायोमा लास्ट इयर गरेको थियौँ। तपाईँहरूले सम्पूर्ण तपाईँहरू आइदिनु भएर 3 दिनको कार्यक्रम हामीले सफलताको साथ सम्पन्न गरेको थियौँ। यसपालि तपाईँहरूको सहर हेरिसबर्गमा हुँदैछ। सम्पूर्ण नेपाली भाषी भुटानी, नेपाली हिमालयन रिजनको नेपाली स्पिकिङ अथवा अरू कम्युनिटीको मान्छेहरू आएर रमाएर झुमेर रमाइलो गर्नुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
Himalayan फेस्टिभलको यसपालिको महाउत्सवमा तपाईँ पनि सहभागी भएर गीत, सङ्गीत, नृत्य, खेलकुद र ब्युटी प्याजेन्टको मजा लिन सक्नुहुनेछ। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।